थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदा चाहिँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा पनि हामी एकजना पाहुनालाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ नेपालको सुदूरपश्चिमाञ्चल विकास क्षेत्र भनौँ अथवा अहिलेको प्रदेश नम्बर 7 का कञ्चनपुर जिल्लाको पुनर्वासमा हुर्किनुभएका र यतिखेर लेखकको रूपमा पनि हुनुहुन्छ। उहाँ थुप्रै कृतिहरू पनि उहाँले निकालिसक्नु भएको छ र भर्खरै सम्पन्न अन्तर्राष्ट्रिय सुदूरपश्चिमेली समाजका प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ सर्वज्ञ वाग्ले। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
हजुर नमस्कार, धन्यवाद यहाँहरूलाई।
निकै छौ?
हजुर निकै छु।
अनि बोजू नान्तिना ठिकै छन् त?
हजुर सब ठिकै छन्, निकै छन्।
अब तम त पुनर्वासमा हुर्किया, तनहुमा जन्मिनुभयो, अमेरिका गएर पनि यतिखेर बस्नु भएको छ।
हजुर हजुर।
गाई गोरस पनि छ त के त्यहाँ?
त्यहाँ त उसमा बच्चालाई सोध्यो भने नि बच्चा भन्दान् कि दुध कहाँ पाउँछ भने नि ग्यालेनमा, उनले देखाएको छैनन् दुध।
हजुर।
हजुर
अब उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै थुप्रै कृतिहरू पनि निकाल्नु भएको छ यहाँले।
हजुर
त्यसपछि नेपालको पनि धेरै ठाउँहरूमा कामहरू पनि गर्नुभयो।
हजुर
यतिखेर भनौँ न एनआरएनको विगतका वर्षहरूमा त्यहाँको मिडिया कोअर्डिनेटर पनि हुनुहुन्थ्यो, अमेरिकामा क्यालिफोर्नियामा बस्नुहुन्थ्यो।
हजुर
यतिसम्मको यात्रा हुनुहुन्छ उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै पुनर्वासदेखि नेपालको तनहुँ जिल्लादेखि हुँदै अमेरिकाको क्यालिफोर्नियामा यतिखेर बस्दाखेरि कृतिहरू निकाल्दाखेरि यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
हजुर। म त अब तनहुँमा जन्मेँ। जन्मिने बित्तिकै ठुलो बाढी आयो, खोलाले लयो, लएपछि बुवाहरू अनि कञ्चनपुर कालापानी भन्थे त्यति बेला, त्यहाँ जानुभयो। र म जन्मेको तनहुँमा जन्मेको मात्रै, हुर्किएको सारा कुराहरू, मेरा बालपनहरू, मैले च्याँ च्याँ गरेर रोएको ठाउँ, ती धुलो, ती माटोहरू, त्यो हुर्किएको, म अस्ति छाम्न गएँ, कस्तो रमाइलो, कस्तो आनन्द त्यहाँ चाहिँ गएपछि त्यहाँबाट मैले चाहिँ अध्ययन गर्दा गर्दै पछि कैलालीमा बिहे सकेपछि म यहाँ काठमाडौँ केही समय बसेपछि अनि म चाहिँ अमेरिका गएको। र अनि मैले यी सबै दुःख दर्दहरू र यहाँ काठमाडौँमा द्वन्द्वकालमा मैले क्यासिनोमा काम गरेको थिएँ र मैले त्यहाँ देख्नु नदेख्नु देखेँ। अनि मलाई लाग्यो ओहो अब यस्तो राम्रो मान्छेहरू नि बिग्रिएर रहेछन् जुवाले भनेपछि महाभारत अध्ययन गरेँ। अनि युधिष्ठिर भन्ने निकालेँ। युधिष्ठिर सबभन्दा ठुलो जुवाडे मानेर अस्ति मैले चार सोबरालाई नि भेट्न खोजेको थिएँ। मैले उनको बारेमा नि लेख्न खोजिरहेको एउटा किताब जुवाको बारेमा, एकदम एडिक्ट एकदम हुँदो रहेछ अमेरिकामा त हरूको त्यहाँ अब यो रिसर्च गरेर सबैभन्दा त्यो हाम्रो क्यासिनोमा खेल्ने मान्छेहरू एडिक्ट भयो भने समाजलाई गाह्रो हुन्छ, क्यासिनो चल्न गाह्रो हुँदो रहेछ भनेर ठुल्ठुलो पढेको विद्वानहरूलाई रिसर्चर राख्दो रहेछ। अनि त्यसरी चाहिँ उनीहरूले चलाएको हुँदो रहेछ। अनि मैले त्यहाँ पनि त्यो अध्ययन गरेँ। त्यही भएर जुवाको बारेमा बढी लेखेँ। अहिले भर्खर मैले साँडे भन्ने हास्य व्यङ्ग्य लेखेँ। अनि म त्यहाँ चाहिँ अब त्यहाँ बस्दै गर्दा सबैले मेरो लेखनहरू देखेर वाग्लेजी तपाईँले मिडिया काउन्टरमा काम गर्नु पर्यो आउनुहोस् भनेपछि अनि मैले त्यहाँ हालेँ। मैले निवेदन हालेपछि त्यति बेला चाहिँ मेरो पालोसम्ममा लड्ने कुरा थियो। अनि मेरो ठ्याक्क अहिले 2 वर्षपछि अहिले चाहिँ अब मिडिया काउन्टरलाई नियुक्ति गरिन्छ र मैले सर्वज्ञ वाग्लेले मिडिया काउन्टरमा दिनुभयो भनेपछि कसैले हाल्नु भएन, मेरो निर्विरोध भएको हो।
हजुर हजुर। एनआरएनमा पनि काम गर्दै आइरहनु भएको छ, थुप्रै सङ्घ संस्थाहरूमा पनि कार्यरत हुनुहुन्छ। जस्तो अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज क्यालिफोर्नियाको पनि यहाँ अध्यक्ष हुनुहुन्छ। के गर्दैछ यसले, के कामहरू हुन्छ यसमा, यसबारेमा भनिदिनुहोस् न।
हजुर, अब बाहिर बसेपछि वास्तवमा के हुँदो रहेछ भने एउटा समस्याको कुरा, त्यहाँ बसेका बच्चाहरू स्कुलमा इङ्ग्लिस बोल्छन् अनि सबै ठाउँ इङ्ग्लिस बोल्छन्। हामी अभिभावकहरूले पनि घरमा इङ्ग्लिस बोलिदियौँ भने हाम्रो बच्चाहरूले नेपाली सिक्नै पाउँदैन। नपाएपछि यहाँ हजुरबा हजुरआमाहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, उहाँलाई यहाँबाट जब बच्चासँग आफ्नो कुराहरू आफ्नो वेदनाहरू साटासाट गर्न पाउनुहुन्न, नपाएपछि यति ठुलो पीडा हुँदो रहेछ, यति ठुलो पीडा हुँदो रहेछ कि आफ्नो नातिले कुरो बुझ्दैन, आफ्नो नाति मसँग बोल्न खोज्दैन, नातिले हजुरबाको दुःख बुझ्दैन। अनि त्यो के जीवन? मान्छेले कति धेरै भाषाहरू सिकेका हुन्छन्, कति धेरै भने हामीले आफ्नो मातृभाषालाई नै होइन इङ्ग्लिसमै बोल्ने भन्ने कति उहाँहरूलाई पनि वास्तवमा यो साहित्यका माध्यमले, हाम्रो नेपाली उसका माध्यमले, गीतका माध्यमले अनि हामीले हाम्रा कारणले यो चाहिँ हाम्रो बच्चालाई पनि नेपाली सिकाउनु पर्छ है त, नेपाली चाहिँ यो हाम्रो ठुलो संस्कार छ भनेर त्यो चाहिँ अन्तर्राष्ट्रिय साहित्य समाजले त्यो कुरामा चाहिँ अगाडि बढिरहेको छ। त्यहाँ किताबहरू निकाल्ने, त्यहाँ हामी डलर मात्रै भन्दैनौँ, डलर भन्दा पनि निकालेर हामी त्यसलाई चाहिँ प्रचार गर्दैछौँ, नेपाली भाषाको, साहित्यको, नेपाली हाम्रो पनको।
हो, कतिपयहरूमा यी कुराहरू के छन् भने एउटा यहाँ एउटा यस्तो समुदाय पनि छ जो कतिलाई अमेरिका जान पाए हुन्थ्यो, हाम्रो संसारै त्यहीँ छ भन्ने जस्तो लाग्छ। के रहेछ त यहाँले बुझेको अमेरिका?
होइन, बडा दुःख। हेर्नुहोस्, म जब गएँ, जाँदाखेरि त यहाँ हामीले जे जे काम गरेको थिएनौँ त्यहीँबाट सुरु गर्नु पर्यो। युएसए, अनि मलाई त लाग्यो you start again, सबै कुरो बिर्स, forget about past tense, अनि सम्झ सबै कुरा जिरोबाट यहाँ सुरु गर भन्छ। हाम्रो यहाँको सर्टिफिकेट त्यहाँ काम लाग्दैन, हामीले गरेका कामहरू काम लाग्दैन। यहाँ त्यहाँ गएर पढेका हरेक मान्छे त्यहाँ पिएचडी चाहे गरेका हुन्, त्यहाँ पढ्न बसेपछि पहिला रेस्टुरेन्टमा जान्छन्, प्लेट उठाउँछन्, प्लेट पुछ्छन्, अथवा स्टोरमा गयो भने स्टोरमा चाहे उनीहरू म्यानेजरै हुन्, चाहे उनीहरू सबै काम गर्नुपर्छ। भित्र त्यही मान्छेले सोध्ने हो, त्यही सफा गर्ने हो, सबै त्यही हो। त्यहाँ सानो ठुलो भनिँदैन। अस्ति थाहा पाउनु होला ओबामा त्यत्रो राष्ट्रपति भएको, उहाँको छोरी +2 गर्दा गर्दै उहाँ चाहिँ रेस्टुरेन्टमा काम गर्न जानुभयो, स्कुलले पठायो। मेरो बाबु पनि गयो, काम गर्छ अहिले। +2 गर्दाखेरि 11मा पठाउँछ 17 वर्षमा, अनि त्यहाँ काम गर्ने रेस्टुरेन्टमा उनी काम गरिरहेको थिइन्, गार्ड उतापट्टि बसेको थियो। त्यहाँ सानो ठुलो हुँदैन, त्यहाँ त्यो दुःख त्यो गर्दैनौँ हामी भन्ने मान्छेहरू त त्यहाँ नजाँदा हुन्छ। तर दुःख गर्छु भन्ने मान्छेलाई यहाँ पनि छ, यहाँ स्वर्ग छ, त्यति समय दिने भने यहाँ असाध्यै हुन्छ जस्तो लाग्छ मलाई पनि।
भनेपछि अमेरिका बुझाइ जति मान्छेहरूले भन्छन् अमेरिका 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 भन्छन्, तर त्यो यथार्थ त्यो होइन।
त्यो होइन, एकछिन फोन गर्दा उठाउने फुर्सद हुँदैन। हेर्नुहोस्, घर लिँदाखेरि 30 वर्ष गिरवी हुन्छ घर, जस्तो हामी बाँधा बसेको त्यो 30 वर्षसम्म त्यो तिर्नुपर्छ, गाडीको तिर्नुपर्छ, त्यो नतिर्दासम्म त त्यो मान्छे फुत्किनै पाउँदैन।
हो।
त्यस कारणले तपाईँले देख्न होला नेपाल आउने मान्छेको कम हुन्छ, 10 वर्ष भयो, 11 वर्ष भयो, बुवा बित्नु भयो, अर्को साल आएर क्रिया गरौँला, यो त्यसै त होइन नि हजुर, दुःखले हो।
हो हो। तर हाम्रो जस्तो संस्कार जो उनीहरूको एउटा सिस्टम भए पनि संस्कार ती कुराहरू चाहिँ धेरै गाह्रो कुराहरू छन्।
धेरै गाह्रो छ, धेरै अप्ठ्यारो छ। त्यसै अमेरिका बने होइन, सबै मान्छेलाई यसरी चेनमा बाँधेको छ कि त्यो पछि तिरेको ट्याक्स भोलि त्यो रिटर्न हुन्छ मलाई भनेर उनीहरू तिर्छ, उनीहरूले मेरो छुट्यो भनेर तिर्छ। हाम्रो यहाँ तिरेको ट्याक्स खोइ सरकारले कहिले तिर्छ र कसरी गर्न सक्छ त्यो त थाहा छैन। त्यो सरकारले नि भोलि बुढेसकालमा म दिन्छु भनेर त्यो चाहिँ फलो गर्नुपर्छ जस्तो लाग्छ। इन्सुरेन्स गर्न मेरो भएन भनेर मान्छे जान्छ, पैसा तिर्न जान्छ, मान्छे काम गर्न जान्छ, मैले पैसा त्यहाँ तिर्न पाएँ भने बुढेसकालमा रिटर्न आउँछ भनेर जान्छ। त्यो खालको एउटा चाहिँ सिस्टम यस्तो बनाएको छ। त्यहाँ गएका देख्नुभयो सारा ठाउँका त्यो अब उसमा यो तामिलहरूले त्यहाँ घेरेर चन्द्रिका उसले चाहिँ घेरेर राखेको बेला सारा तलबाट पानी जहाजबाट ती बन्दुक लिने आतङ्कहरू सारा लिएर गयो अमेरिकामा। उनीहरूलाई काममा बाँधेको छ, बिहानदेखि बेलुकासम्म काम गरेका छन्, सिस्टमले काम गर्ने बनाइदिएको छ। म काम गर्छु भने काम खोज्न गएन, गए पाउँछ, यो गर्छु भने नि उ गर्दिनँ भने नि पाउँछ। त्यो खालको एउटा यस्तो छ कि तपाईँको यो अब कल्पना गरे जस्तो बनाएको छ।
त्यस्तो सिस्टम भएको देशमा यहाँहरू पनि बस्नु भएको छ, एनआरएन भनेर विभिन्न देशहरूमा पनि गठन भएको छन्। त्यस्तो ठाउँहरूमा सबै ठाउँमा हामीले पनि धेरै ठाउँहरूमा देखाएको छौँ, युरोपका देशहरूमा, त्यसै गरी अरू ठाउँहरूमा पनि एनआरएन छ। त्यस्तो सिस्टममा बसेकाहरूले यहाँहरूले हाम्रो देशका राजनीतिकहरूलाई अथवा यहाँहरूसँग तपाईँहरू पनि एउटा राजनीतिक हिसाबमा एउटा एनआरएनमा बसिरहनु भएको छ, केही सल्लाह सुझावहरू हुँदैनन् अथवा के हुन्छ?
त्यो कस्तो हुँदो रहेछ भने एउटा कुरा पार्टीमा पनि जब कोही मान्छेले आफ्नै भिजन र विचार मात्रै दिन्छ भने अगाडिको मान्छेलाई त्यसले मान्दैन भने, किनभने बुद्धि भएको मान्छेले धेरै चाकडी गर्दैन, चाकडी नगर्ने मान्छे अगाडि जाँदै जाँदैन। त्यहाँ बसेर संस्था चलाउनेहरू पनि एकदमै चाकडी गर्नेहरू, चाकडी गर्ने मान्छे मात्रै यहाँबाट त्यो त्यहाँको चाहिँ कुनै बनाउनु पर्यो भने नि यहाँ राजनीति गुहार्ने। अस्ति एनआरएनको आउँदाखेरि अब राजनीति नेताहरूको घर घरमा गए, गएर हामीलाई क्यान्डिडेट बन्नु पर्यो, हामीले यस्तो गर्नु पर्यो होइन, उहाँबाट यहाँ दिन पर्ने ठाउँ त्यो यस्तो यो नेपाली राजनीति यस्तो भइसक्यो कि हरेक ठाउँमा आफ्नो मान्छे चाहिने र आफूलाई जसले चाकडी गर्छ त्यसलाई मात्रै अगाडि बढाउने, जसले वास्ता गर्दैन त्यो केही होइन है भनेर फाल्ने।
हो हो।
जबसम्म अर्को जेनेरेसन, अब अर्को जेनेरेसनले अथवा जबसम्म हामीले हाम्रो यो चाकडी होइन, हामी ठुलो हौँ, प्रजातन्त्रमा जनता ठुलो हुन्छ, अनि हामीले बनाए नेता बन्यो, हामीले बनाए बन्दैन भनेर जबसम्म जनतामा जनचेतना आउँदैन, जनता चाहिँ घर त्यो नेताको चाहिँ दैलोमा जाँदैन, जान छोड्छ अनि बल्ल हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ हामीले परिवर्तन गर्नुपर्ने छ। त्यो चाहिँ मैले अब जेनेरेसन अर्को जेनेरेसनले गर्छ कि जस्तो लाग्छ। त्यहाँ पनि त्यसैले मान्छे बाहिर निस्किँदैन, त्यही देखेर राम्रो मान्छेहरू निस्किँदैन। देख्नुभयो 4 लाख नेपालीहरूमा अहिले अमेरिकामा जम्मा 10,000 14,000 बनेको छ, 14-15 हजार मात्रै एनआरएन बनेको छ। त्यो किन बन्यो त भन्दा यी सबै हेरिरहेको छ, वाच गरिरह, यति राम्रो गऱ्यो भने स्वाट्टै बन्छ नि, लाखसम्म त बन्न पऱ्यो नि त।
हो, 4 लाख भएको ठाउँमा 14,000 बन्छन् भने मान्छेलाई त्यति इच्छा छैन त्यो हुनलाई।
त्यही होला,
उनीहरू आफ्नो हिसाबमा आफ्नो हिसाबले काम गरेर बसेछन्, तर राजनीतिक एउटा पदमै अथवा त्यही संस्थामै जानुपर्छ भन्ने छैन।
त्यही भयो। अनि जब जनसम्पर्क भनौँ, चाहे प्रवासी मन पनि छ, प्रवासी मञ्च भनेको एमालेहरूको जनसम्पर्क भनेको उसको छ, राप्रपाको पनि के गर्न लाखान क्या त्यो गरेको ठाउँमा त्यहाँका सदस्यहरू हेर्नुहोस् 8,000 10,000 भन्दा छैन, 4 लाख मान्छे भएको ठाउँमा अनि त्यो छैन।
हो।
र अनि त्यो दुई चारजना मान्छेहरूलाई एकछिन यसो देखाइदिएको भरमा अब उनीहरूको कस्तो आचरण छ। वास्तवमा राजनीति भनेको त वास्तवमा मैले जानेको कुरा निष्ठा, प्रतिबद्धता अनि निरन्तरता अनि सबैभन्दा ठुलो कुरो इमान्दारिता। इमान्दारिता भएन भने किसनजीले एउटा सुराई, एउटा छाता र एउटा लिएर गर न, आजसम्म किसनजीलाई माने हुन्। गणेशमानजीले प्रधानमन्त्री जस्तो पदै त्याग्नुभयो, को निस्क्यो त आजसम्म? कोही पनि निस्केन।
अहिले त मलाई चाहियो भन्ने कुद्ने मात्रै छन्।
सबै मलाई चाहियो भन्ने मात्रै छन् भने ती दुईटाको नाम त सधैँ रहन्छ। सुवर्णजीले त्यत्रो लगान गर्नुभयो अनि सुवर्णजी त पार्टीमा काहीँ पनि बस्नु भएन, त्यसैले आज कसैले पनि बिर्सिन सक्दैन। बीपी बाबुले त्यत्रो उ गरेर लाग्नुभयो अनि त्यस्तो मान्छे त तिनीहरूको मात्रै किन नाम हुनु पर्यो त, त्यस्तो अर्को त जन्मिनु पर्यो नि त।
अब मङ्सिर 10 गते चुनाव हुँदैछ, 23 गते पनि चुनाव हुँदैछ। राजनीति पनि हाम्रा गाउँघरतिर अब लागिसकेको छ, सबै सहरतिर अथवा गाउँघरतिर। के भन्न चाहनुहुन्छ अबका हाम्रा मतदाताहरूलाई अथवा अबका हाम्रा नेताहरूलाई?
अब होइन, सबैभन्दा ठुलो कुरो के छ भने इमान्दारी जोसँग छ, इमान्दारिता, अनि उहाँसँग इमान्दारिता छ भनेर इमान्दार, राम्रो कर्तव्य अनि एउटा राम्रो मान्छे जो एकदमै प्रजातन्त्रप्रति निष्ठावान छ, इमान्दार छ र उसले यहाँभित्र देशमा म के गर्छु भन्ने चाहन्छ, त्यो मान्छेलाई चाहिँ वास्तवमा जिताउनु पर्छ लाग्छ। सबभन्दा ठुलो कुरो त्यो मान्छेको नैतिकता हेरेर यो मान्छेको राम्रो नैतिकता छ, यो मान्छे निरन्तर लागिरहेको छ, योसँग प्रतिबद्धता छ, योसँग चाहिँ सिद्धान्त एकदम राम्रो छ। अथवा सिद्धान्त भनेको हामी के भन्छौँ, खालि पार्टीको मान्छे मात्रै भन्छौँ, पार्टीको लागि सिद्धान्त भनेन। सिद्धान्त भनेको तपाईँको देशप्रति, समाजप्रति र आफैप्रति वफादार मान्छे, त्यो सिद्धान्तमा अडिग मान्छे, त्यो मान्छेलाई चाहिँ दिएर ल्याउनु भयो भने पक्कै पनि देश पनि वास्तवमा अब हेर्दाखेरि केही बन्छ कि जस्तो लाग्छ। अब अर्को जेनेरेसन बिस्तारै आउँछ, त्यो चाहिँ अहिले अब पुलिसमा पनि अर्को जेनेरेसनले अर्कै देखिएको छ, प्रशासनमा अर्कै देखिएको छ, एकदम भ्रष्टाचार एकदम व्याप्त छ। हेर्नुहोस् भ्रष्टाचार, अब तपाईँ गयो सिडिओ कार्यालयमा गयो भने, अस्ति म बुवाको एउटा ऊ बनाउन गएको थिएँ, अनि त्यहाँ ल हेर्नुहोस् भित्र लानुपर्छ भनेर त्यो फर्म भर्ने ठाउँ त्यहाँबाट पैसा माग्छ। कस्तो किसिमले छ, हरेक ठाउँमा छ। यसको विरुद्ध यसले चाहिँ आवाज निकाल्छ है, यो लोभी छैन, पापी छैन भन्नेलाई दिनुहोस् भन्ने लाग्छ मलाई चाहिँ।
आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विषमबसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ लेखक सर्वज्ञ वाग्ले। उहाँ अन्तर्राष्ट्रिय सुदूरपश्चिमेली समाजको प्रथम उपाध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
हजुर धन्यवाद।
यहाँले अब यो युधिष्ठिर, त्यसै गरी साँडे भन्ने कृतिहरू पनि निकाल्नु भएको छ। के छ यिनीहरूमा, यो कुराहरू बताइदिनुहोस् न।
मैले जब देशमा द्वन्द्व भयो, म गाउँमै थिएँ, त्यसपछि गाउँबाट सबै सारा युवाहरू बाहिर जाँदा म नि आएँ र क्यासिनोमा जाहिर खाएँ, लामो समय खाएँ। मैले 12-14 वर्ष 15 वर्ष जाहिर खाएपछि मैले देखेँ, जे देखेँ। अब कोही आइमाईले सानो बच्चा लिएर एउटा फोटो लिएर मेरो श्रीमानलाई कतै देख्नुभयो कि भन्दै आएको देखेँ। कोही चाहिँ मेरो छोराले चाहिँ छोरा बुवा फेन्ट हुनुभयो आउन भनेर उठाउँदै गरेको देखेँ। धेरै कुराहरू देखेँ। अब तिनी वीरेन्द्र श्रेष्ठको कुरा गर्दाखेरि उनी एउटा स्कुलमा पढाउने मान्छे, उनलाई दिमागमा त्यस्तो आयो जब हारेपछि। चार सोभराजले जति पनि उनले हत्या गरे, जति पनि अपराध गरे, एकपछि अर्को गरे, त्यो सबै क्यासिनोमा खेलेको देखेँ। युधिष्ठिर जस्तो महाराज जसले चाहिँ तपाईँको त्यत्रो धर्मको राजा भनिन्छ, हाम्रो धर्मशास्त्रमा उहाँ सिधै स्वर्ग जानुभयो भनिन्छ, अनि उहाँ जाँदाखेरि स्वर्ग जाँदाखेरि सिधै जाने मान्छे त्यत्रो मान्छेले त राज्य हार्नुभयो, आफूलाई हार्नुभयो, भाइहरू हार्नुभयो, द्रौपदीलाई हार्नुभयो, द्रौपदी नाङ्गो हुनुभयो। भएपछि मैले युधिष्ठिरमा यहाँ प्रश्न छ, उहाँहरूले गर्नुभयो, तिमीले एउटा द्रौपदीलाई नाङ्गो गर्यौ, भोलि हाम्रा चेलीबेटीहरू त्यो जुवा घरमा नाम अर्को होला, रूप अर्को होला, राजा महाराजाले गरेकोहरू नजिर बन्छ, त्यो नजिर बन्दा सबै ठाउँ ठाउँमा टोल टोलमा जुवा घरहरू खोल्लान्, त्यसरी अवैध किसिमले मान्छेहरू बसिएला। जब नेताले बाटो छोड्छ, जब नेता ढलमलाउँछ भने सारा कार्यकर्ताहरू ढलमाउँछ, देश ढलमाउँछ, सारा ढलमाउँछ, देश धान्छु भनेका मान्छेको भित्र लोभ, पाप र जब भ्रष्टाचार हुन्छ देश व्याप्त हुन्छ। तपाईँहरू हेर्नु ठाउँ ठाउँमा डाइरेक्ट नलिए पनि त्यो जब कुनै पनि ठाउँमा करप्सन हुन्छ देश पनि एकदम त्यसरी नै बिग्रिएर जान्छ। र मैले त्यही देखेर साँडेमा त्यही हास्य व्यङ्ग्य लिएर आएको। हजुर कहिले मरेर गइन्छ थाहा छैन। किसनजीले के लिएर जानुभयो, गणेशमानले के लिएर जानुभयो, नेल्सन मण्डेलाले के लिएर जानुभयो, आफ्नो नाम लिएर जानुभयो सक्नेले नसक्नेले भनेर मलाई त्यही सुधार्नका लागि मैले यो साँडे भन्ने लेखेँ। अरू किताबहरू पनि मैले हाम्रो त्यो आचरणलाई शुद्ध गर्नुपर्छ भनेर लेखेको खास मेरो।
तपाईँ जस्ता शुद्ध आचरण भएका अलि धेरैजनाहरू त छन् यहाँ, तर जो मान्छे शुद्ध आचरण हिसाबले काम गरिरहेको हुन्छ तर त्यति मूल्याङ्कन भएको पाइँदैन। के लाग्छ यहाँलाई, के अनुभव गर्नुभएको छ?
त्यही त। अब कस्तो हुन्छ भने अब जो मान्छे अब निरन्तर लागिरहन्छ अथवा त्यो मान्छेको व्यापार हुँदैन, बिजनेस हुँदैन, त्योसँग पैसा चाहिँदैछ, पैसा नभए पनि त्यो अगाडि पैसा पनि हुनु पर्यो। पैसा हुनलाई करप्सनको बाटो जानु पर्यो। जब 1 करोड रुपियाँ उसले चुनावमा सक्छ भने 2 करोड त उसले कमाउने हिसाब राखेको हुन्छ। जब यो कुरालाई हामीले फिनिस गर्न सकिँदैन, जब इमान्दारिताको उसमा हामी भोट दिनले पनि इमान्दारमा दिँदैन र अनि त्यो राम्रो मान्छेले चाहिँ कुनै नेताहरूको ढोकामा जाँदैन। उसले के हुन्छ भने उसको फुर्सदै हुँदैन, उसले अध्ययन गर्नुपर्ने हुन्छ, उसले केही कुरा लेख्छ भने पनि अध्ययन गर्नुपर्ने हुन्छ, उसलाई लाग्छ म ठिक छु, ल ठिक गर्नका लागि म लागिरहेको छु भन्ने हुन्छ, निरन्तर ऊ लागिरहन्छ लाग्नको लागि। अनि त्यस्तो मान्छेको पछाडि केही पनि हुँदैन, पैसाहरू केही पनि हुँदैन, त्यसको मान्छेको अरू पनि पछाडि लाग्दैन। र त्यस्तै मान्छेले हावा फल्न उ गर्छ। जस्तै कर्ण शाक्यले एउटा लेख लेख्नुभयो, के अरे किताब लेख्नुभयो सोच भन्ने, त्यहाँ भन्न त्यो 5% मान्छे जसले कुनै उत्पादन गर्छ अरू त्यसको चाहिँ त्यो कुराहरूलाई चाहिँ प्रचार गर्नेहरू हुन्छ, त्यस्तै त्यो प्रचार गर्ने मान्छेहरू त्यस्तै मान्छेको पहाडी हुन्छ, सज्जन मान्छेको पहाडी हुँदैन। त्यो पनि लागेर मलाई।
घर गाउँमा तपाईँ बस्नुभयो, त्यहाँ हुर्किनुभयो, त्यहाँको माटोसँगको जुन माया छ देउडा संस्कृतिको, यो देउडा संस्कृतिलाई प्रचार प्रसारका लागि युवा पिँढीहरूमा त्यति देउडा गीतहरू भिज्न सकेका छैनन्, हाम्रो देउडा संस्कृति त्यति भिज्न सकेका छैन, के लाग्छ यहाँलाई?
हजुर। अस्ति हेर्नु कस्तो कुरा निक्नु, म सानोमा बच्चामा स्कुल पढ्न जाँदाखेरि देउडा छ भनेपछि रातभरि जाने, म त रातभरि जाने, कतै कतै त साथीहरू त देउडामा त भगाउने रहेछन् कि बिहे हुने कि। अनि देउडामा रातभरि हामी गए सुन्न जाने। अस्ति म जाँदाखेरि कति वर्षपछि खगाउँमा, म घगाउँको मान्छे, खगाउँमा चाहिँ ठुलो मेला लाग्दो रहेछ यो हाम्रो दसैँ पछिको पूर्णिमाको उसमा।
हजुर।
त्यो मेलामा तपाईँको लालझाडीदेखि धनगढीदेखि तपाईँको यति मान्छे, यति मान्छे त्यहाँ देउडा नाचहरू चाचरी त्यहाँ यति हाम्रा चाहिँ उहरू यस्तो रमाइलो यस्तो आनन्द लाग्यो। नेपालगञ्जदेखि काम गरेका मान्छेहरू त्यहाँ हेर्न भनेर आए। हेर्नु यति रमाइलो, यस्तो छ कि सबैको मन छुन्छ। देउडाले त सबैको त्यहाँभित्रको माटो छुन्छ, पहरा छुन्छ, गाउँ छुन्छ, खेत छुन्छ, दुःख छुन्छ, यति राम्रो त्यो बुझ्न पर्छ है। यत्रो भाका यस्तो छ तपाईँको कोइली जस्तो, त्यो चाहिँ त्यसले मन हल्लाइदिन्छ। म त त्यहाँ राति राति नै अबेलासम्म बसेर सुने। अब यसलाई चाहिँ हामीले के छ भने यो संसारमा हाम्रो सुदूरपश्चिममा जुन छ भाषा पनि पश्चिमबाटै गएको।
हो।
महाभारतमा तमले भन्या हो भने चाहिँ यसो गर्या हो गरिकन भने सबै सुदूरपश्चिम भाषै त्यहाँबाट गएको, विकास भएको। अब त्यो चाहिँ ठाउँमा पनि एकदमै दुःख छ, हेर्नुहोस् एकदम पीडा छ, तलको मान्छे असाध्यै तल छन्। हामीले हरेक हिसाबले सुदूरपश्चिमलाई हेर्नुपर्ने छ। अब त्यस कारणले गर्दाखेरि त्यो भाषा र हाम्रो त्यो उसलाई चाहिँ हाम्रो त्यहाँको संस्कृति देउडा अब त्यसलाई चाहिँ हामीले प्रचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो गर्नलाई युवाहरूलाई पनि जागृति गर्नु पर्यो र यसलाई अलिक पहल गरेर हामी सबैले के गर्न सक्छौँ भने हामी गर्छौँ र मान्छेलाई ट्रेनिङ दिएर यो भनेर पनि हामीले कन्भिन्स गर्नुपर्छ कि जस्तो लाग्छ मलाई, हामीले बुझाउनु पर्ने छ कि जस्तो लाग्छ
तपाईँ जस्तो व्यक्तिहरू बाहिर हुनुहुन्छ, यहाँले पनि फिल गर्नुहुन्छ होला आफ्ना चाडपर्वहरू आउँदाखेरि, त्यसलाई कतिको के गर्न सकिने जस्तो देख्नुहुन्छ?
मलाई एकदम। अब जस्तै त्यहाँ हाम्रो नि साथीहरूले त्यसरी बोलाएर गर्नुहुन्छ। अनि त्यहाँ अब यो त असाध्यै नयाँ भयो हाम्रो यो, अब भनौँ त्यहाँको लागि नयाँ हुन त असाध्यै पुरानो हो यो, असाध्यै मन छुने हो।
हो।
हामीले धेरै ठाउँ प्रचार गर्न सकेका छैनौँ देउडा देउडा जस्तो चिजहरू। अब यति छ कि अस्ति धनगढीमा त्यहाँ एउटा नाच नाचेको देखेँ मैले, त्यो के अरे छलिया, ओहो यस्तो त संसारमै छैन जो आँखाले पछाडि फर्किएर पैसा टिप्ने, मुखले यसरी टिप्ने, त्यो त मैले कहीँ देखेकै छैन।
हो। छलिया। हजुर। हो। हजुर।
त्यो नाच्ने त्यस्तै माथि मान्छे माथि चढेर मैले संसारमा देखेको छैन। त्यो हाम्रो त्यो उनीहरूले बजाएको ऊ निकालेको गीतहरू, अब यसलाई चाहिँ वास्तवमा हामीले प्रचारै गर्नुपर्ने छ, यसलाई बचाइराख्नुपर्छ। जसरी अहिले चाहिँ अहिले लमजुङमा दुरा भाषा चाहिँ अहिले लोप हुँदैछ, त्यसरी हाम्रा अरू भाषा पनि लोप नहुन्, संस्कार लोप नहुन्।
हो।
त्यसको लागि हामी पनि उहाँ पहल गर्छौँ, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। अनि त्यहाँ हामी उहाँ पनि यस्तो संस्कारहरू संस्कृतिहरू गरिन्छ बेला बेला दसैँ तिहारमा, म त्यहाँ नि साथीहरूसँग नि उ गरौँला। अनि यसलाई चाहिँ हामीले प्रचार गर्नुपर्छ, यो सबैले देख्नुपर्छ, यो बुझ्नुपर्छ र हामीले यो भनेको यो है भनेर हामीले बुझाउनु पनि पर्छ जस्तो लाग्छ कति नबुझ्नेलाई, अर्को जेनेरेसनलाई। अब कतिपय त मैले हाम्रै सुदूरपश्चिमबाट गएकाहरू आफ्नो भाषा बोल्न लाज माने देख्छु। अब त्यो किन हामीलाई लाज हुनु, भाषा त जति सक्दो धेरै सिक्नुपर्छ, जति धेरै जान्यो त्यति मल्टी ट्यालेन्ट भइन्छ।
हो। हो।
यो त दिमागले एउटा नेपालीभन्दा छ्यास्स सम्झिन्छ भने इङ्ग्लिसभन्दा त्यसलाई मल्टिपल गरेर यो माने यो भनेर बुझिन्छ भने त्यो डाइरेक्ट बुझ्न सक्ने भने त मल्टी ऊ हुन्छ, मल्टी दिमाग हुन्छ।
हो।
अब हामी त छोराहरूलाई चाहिँ बाहिर बस्नेले पनि इङ्ग्लिस मात्रै जानोस्, नेपाली नजानोस् भने अलि अलि यसलाई चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ।
हो। हाम्रा बुढापाकाहरूले भन्ने गर्थे पहिला, सिक्दो संसारकी भाषा सपड्डो सुधड्डो हो, बिसद्दो आफ्नै भाषा उजड्डो बिगड्डो हो, यसो भन्नुहुन्थ्यो हाम्रा यहाँ बुढापाका।
उगड्डो बिगड्डो हो। हजुर
अहिले हाम्रो संस्कारमा यी कुराहरू चाहिँ बिस्तारै कम हुँदै गइरहेछन्। हाम्रा पुर्खाहरूले जुन बनाएका जो संस्कृति छन्, संस्कृति त सबैको प्यारो हो नि, चाहे त्यो राजनीति जुनसुकै पार्टीबाट गरोस्, सबैलाई त्यो संस्कृति छ। विश्व पर्व हामी सबै मनाउँछौँ, गौरा हामी सबै मनाउँछौँ। त्यसले गर्दाखेरि यो संस्कृतिलाई प्रचार प्रसारका लागि राज्यले गर्नुपर्ने कुराहरू अथवा हामी जस्ता युवाहरूले गर्नुपर्ने कुराहरू के देख्नुहुन्छ?
होइन, एकदम यो चाहिँ कस्तो भने अब हाम्रो प्रधानमन्त्री नै सुदूरपश्चिमको हुनुहुन्छ। उहाँ त बच्चादेखि यति सङ्घर्ष गर्नुभएको, त्यो जिउरो बिचरा चाहिँ उहाँको 36 सालमा आन्दोलनमा काटिएको, यति दुःख गर्नुभएको। अब दुःख गरिसकेपछि उहाँले जे पाउने प्राप्त गर्नुभयो। अब त उहाँले सारा भ्रष्टाचारहरू नियन्त्रण गर्नुपर्छ।
हो।
उहाँलाई त अब के हुनु छैन, उहाँले त आफू भीष्म पितामह जस्तो हुनुपर्छ, द्रोणाचार्य गुरु जस्तो हुनुपर्छ। उहाँलाई अब के चाहिएको छ? र उहाँले आफ्ना नेपालमा भएका हरेक यस्तै संस्कारहरू संस्कृतिहरूलाई अगाडि बढाउनुपर्छ। त्यस्तै हाम्रो त्यहाँ अरू पनि हुनुहुन्छ, अरू पनि हाम्रा चाहिँ अरू अरू उसका चाहिँ तपाईँको मन्त्रीहरू हुनुभएको, अनि अरू अरू पार्टीका पनि हुनुहुन्छ।
हो।
त्यो सबैको पार्टी भनेको त एउटा आज यो पार्टीमा भयो, ऊ पार्टीमा भइन्छ, ऊ पार्टीमा, ऊ पार्टीमा भइन्छ। हामी त चेन्ज भइन्न, हामी त त्यहीँको मान्छे हौँ सधैँ। हामी जन्मेको ठाउँ त चेन्ज हुँदैन, हामी हुर्केको ठाउँ त चेन्ज हुँदैन। त्यो चाहिँ उहाँहरूले आजसम्म नाम कमाएको उसलाई चाहिँ गर्नुपर्ने छ र हामीले पनि गर्नुपर्ने छ, पार्टीहरूले पनि गर्नुपर्ने छ। हाम्रो सबैभन्दा ठुलो हाम्रो संस्कार हो। हाम्रो संस्कार र अहिलेको नयाँ टेक्नोलोजी, विदेश गएकाहरू पनि हाम्रा छोराछोरी विदेश जान्छन् भने बाबु हाम्रो संस्कार नछोड, हाम्रो भाषा नछोड, हाम्रा यिनलाई नछोड र त्यहाँको टेक्नोलोजी ल्याऊ। किनभने अहिले अमेरिकामा तपाईँले देख्नु होला 10 लाख चाहिँ स्टुडेन्टहरू प्रत्येक वर्ष उनीहरू हाई स्कुल क्रस गर्न सक्दैन।
हो।
किन? त्यहाँ थाहा छ, त्यहाँ चाहिँ आमा एउटालाई छोडेर अर्कोसँग म्यारिज गर्यो, यो एउटाको छोरा यो अर्काको भन्यो, त्यो श्रीमती चाहिँ सधैँ एउटै रहँदैन। अनि त्यहाँ चाहिँ तपाईँको त्यो कालेहरूको त्यस्तै छ, प्रब्लम छ तपाईँको। अनि यस्तो यस्तो हुँदाखेरि तपाईँको त्यहाँका बच्चाहरूलाई अनि एक दिन एउटा चाहिँ तपाईँले सुन्नुभयो होला, हेडमास्टरको चाहिँ हेड मिस हुन्, मिसको छोराले गोली हान्यो सबै ठाउँ। किन त भने त्यो यो घरको चाहिँ असंस्कारले गर्दाखेरि। त्यो असंस्कार त हामीसँग छैन नि त, हामी संस्कारमा बसेका।
हो।
अनि उनीहरू चाहिँ त्यो संस्कार भएको मान्छेहरू त्यो जुन गोरे जुन त्यहाँ पनि छ, त्यहाँनिर एउटा असल चाहिँ उसको चाहिँ खानदानी मान्छेहरू उनीहरूले भेट्न चाहँदैन, देखाउनै चाहँदैन, आफ्नो छोराछोरीलाई घरमै राखेर पढाउँछ हेर्नुहोस्, त्यहाँ भेटाउनै चाहँदैन, त्यस्तो छ। त्यसबाट त्यो संस्कार नभएर त्यत्रो विद्यार्थीहरू त्यहाँ चाहिँ त्यहाँ पनि पास भएन। र हाम्रो संस्कार र त्यो टेक्नोलोजीको लागि हामी सबैले सोच्न पर्ने छ, पढे लेखेकाले पनि सोच्न पर्ने छ। हामी पढे लेख्यौँ हाम्रो भाषा छोड्नुपर्छ भन्नु चाहिँ मलाई ठुलो ठिक लाग्दैन। त्यो कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ र त्यो गऱ्यौँ भने हामी सबभन्दा सम्पन्न हुन्छौँ त्यहाँ सुदूरपश्चिममा।
र अहिलेसम्म हामी सम्पन्न नै छौँ र यसलाई अझै सम्पन्न बनाउनेतिर लागौँ भन्ने हो। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। कार्यक्रम चाँचरी मार्फत पूर्वदेखि पश्चिम महाकाली, त्यसै गरी घरदेशमा र परदेशमा रहने सम्पूर्ण आदरणीय दर्शकहरूलाई कार्यक्रम चाँचरी मार्फत के भन्न चाहनुहुन्छ अन्तमा?
अब यो चाहिँ हाम्रो चाहिँ सुदूरपश्चिममा देउडा गीत छ, अनि हाम्रो चाहिँ यो हाम्रा धेरै गीतहरू छन्, हाम्रा धेरै संस्कारहरू छन्। अनि हाम्रो त्यस्तै अब यो यता मध्यपश्चिममा, पश्चिमाञ्चलमा, पूर्वाञ्चलमा सबै ठाउँमा हाम्रा आफ्ना लोकगीतहरूलाई यसरी नै हामीले माथि उठाउनुपर्छ। र हाम्रो यो संस्कार, हाम्रो संस्कृति जति हामी केटकेटी पनि बोर्डिङमा पढ्दैछन् भने पनि तिनलाई हाम्रो नेपाली सिकाउनै पर्छ र हाम्रो मेन भाषा अर्को पनि सिकाउनै पर्छ। त्योबाट हामीले छुटाउन जति धेरै भाषाहरू जान्यो त्यति मल्टी ट्यालेन्ट हुन्छ बच्चा। त्यो कुरा चाहिँ हामीले बिर्सिनुहुन्न। त्यो मल्टी ट्यालेन्ट बच्चा भइदियो भने के चाहियो, संसारमा जाने कम्पिटिसन गर्न सक्छ। अहिले यहाँको बच्चा र अमेरिकाको पढेको बच्चामा तुलनात्मक रूपमा केही फरक देखेको छैन मैले, अझै यहाँ राम्रो देखेको छु मैले। मेरा बच्चाहरू वहाँ पढे पनि त्यहाँका भन्दा यहाँका बच्चा ट्यालेन्ट देखेको छु। त्यहाँ यहाँको मैले चाहिँ त्यो साइन्समा, म्याथमेटिक्समा यति ट्यालेन्ट देखेको छु, त्यति मेरो बच्चाहरूले पनि सक्दैन। तर अरू कुरामा चाहिँ त्यहाँ उनीहरूले अर्कै किसिमले गरेको हुन्छ। त्यो बच्चा गर्नलाई आफ्नो भाषा, आफ्नो संस्कार र सबैभन्दा ठुलो कुरो नेताहरूले पनि इमान्दारिता, अब कमाउनु केही छैन, नाम कमाइसकेपछि आफू इमान्दार भएर इमान्दार कार्यकर्तालाई अथवा इमान्दार मान्छेहरूलाई अगाडि बढाउने प्रयत्न, यो मेरो र तेरो हाम्रो भन्नभन्दा नि राम्रो मान्छे देशका लागि आवश्यक छ भनेर बाहिर छन् भने पनि आह्वान गर्न सकिन्छ, ल आउनुहोस् देशका लागि भन्न सक्नुपर्छ।
हो।
र त्यो गऱ्यो भने वास्तवमा नेपाल जस्तो स्वर्ग कहीँ छैन। मलाई उहाँ अमेरिका जाँदाखेरि पनि एकजना अन्टीले एलेको बाटो लानुभयो, पोखरा गए जस्तै छ भन्नुभयो उहाँले, यस्तै डाँडा काँडा त्यस्तै बाटो। तर मैले उहाँलाई भने पोखरा गए जस्तो छैन अन्टी, त्यहाँको छाँगा छैन, त्यहाँको खोला छैन, त्यहाँ खोलै छैन, सुक्खा छ भने यस्तो राम्रो संसारमा योभन्दा राम्रो अर्को ठाउँै छैन यो नेपालमा, र यसलाई चाहिँ सबै मिलेर यो गरौँ भन्ने म चाहन्छु। र हाम्रो यो भाषा, हाम्रो उसलाई चाहिँ बचाउनु पर्छ, हाम्रो छोराछोरीलाई चाहिँ सिकाउनै पर्छ। बोर्डिङमा पढे पनि, अमेरिका पढे पनि, जहाँ पढे नि सिकाउनै पर्छ। ल म त बच्चाहरूसँग नेपालीमै बोल्छु, उनीहरू नेपालीमै बोल्छन्।
हो, अवश्य पनि जहाँ गए सम्झना आउँछ आफू जन्मे गाउँको संस्कृति संरक्षण गरौँ आफ्नो आफ्नो ठाउँको भनेर हामी लागिरहेछौँ।
हजुर,
तपाईँले पनि कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यहाँहरूका कृतिहरूले अझ सगरमाथाको उचाइ चुम्न सकोस्। कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हजुर दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो लेखक तथा अन्तर्राष्ट्रिय सुदूरपश्चिमेली समाजका प्रथम उपाध्यक्ष सर्वज्ञ वाग्ले। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। बग्दै रहन्छ बगिरहन्छ हिम नदी शिला, बग्दै रहन्छ बगिरहन्छ हिम नदी तिला, चल्दै रहन्छ चलिरहन्छ जीवनको सिलसिला, चल्दै रहन्छ चलिरहन्छ जीवनको सिलसिला। नमस्कार।